थुप्रै शनिबार जीवनमा गुजारियो, तर आजको शनिबार चाहिँ विशेष रह्यो। मैले त मेरो हजुरबुवा चिन्नुभन्दा अगाडि कार्ल मार्क्स चिनेको, मैले मेरो पृथ्वी पथ बल्ल बुझ्दैछु, जबकि मैले मार्क्सवाद, लेनिनवाद, माओवाद बच्चैमा बुझेको। भनेपछि हामी कहाँ गएका रहेछौँ? अहिले भर्खरै हाम्रो यो पुस्तकका सर्जक भनौँ, जसले ल्याउनु भयो, उहाँले भन्नुभयो ह्युमिलेसन फिल भएको थियो र यति सुनिसकेपछि रियल्ली पृथ्वी पथ बुझेपछि मनमा शान्ति भइरहेछ। विगत केही दिनदेखि लगातार दिनको 8 घन्टाका दरले बुर्किना फासोमा अब्राहिम टोरेको बारेमा पढिरहेको छु, हेरिरहेको छु, इन्टरभ्यू सुनिरहेको छु। एउटा मान्छेले, एउटा 34 वर्षको मान्छेले सम्पूर्ण अफ्रिका फरक पार्न सक्यो, उसको मुलुक धनी पार्न सक्यो भनेपछि हाम्रो मुलुक सबैभन्दा धनी, सबैभन्दा ब्युटिफुल हो, यो कुरा बुझियो। आजको यो पावन दिनलाई सबैलाई बधाई दिन चाहन्छु। वास्तवमा तडपिराखेको थिएँ जता गए पनि, हामी चाहिँ किन कमजोर भन्ने लागिराखेको थियो, तर राम्रोसँग दिव्योपदेश बुझिएन क्यार, पृथ्वी पथको जिस कुराहरू पनि बुझिएन क्यार। अब बुझाउँदै पनि हिँड्ने, मुलुक जोड्दै पनि हिँड्ने, नेपालभरिका युवाहरू मात्रै होइन, नेपालबाट विदेशमा बिक्री गरिएका, अहिले यहाँ भर्खर भ्रष्टाचारको कुरो पनि आएको छ, घुस लिने र दिने कुरो हुँदैन। अहिले चाहिँ भ्रष्टाचार मात्रै भइरहेछ, करप्सन मात्रै भइरहेछ। हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। विश्वभरका नेपाललाई माया गर्ने मानिसहरूको एउटै मात्रै सोलुसन भनेको नेपालवाद। हामीलाई नेपालवाद किन सिकाइएन? स्कुलको कोर्समा किन त्यो राखिएन? अरू अरू वाद राखेर अरूका झोला बोकाउँदै हिँड्ने, राष्ट्रको चाहिँ झोला नबोकाउनेहरू चाहिँ देशद्रोही हुन्। सबैको हिसाब किताब हामीले गर्छौँ।
यस कार्यक्रमका सभापति नेपाल ऋषि श्रद्धेय डाक्टर प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, यस पुस्तकका सर्जक एकान्त शर्माज्यू, उहाँको माता पिता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द र पत्रकार साथीभाइहरू, म सबैभन्दा पहिला के भन्न चाहन्छु भने एकान्त शर्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो पुस्तक हामीलाई दिनुभएको छ, एउटा बाटो देखाइदिनु भएको छ र भोलि हामी अहिलेको यो देशको अवस्थालाई कसरी हामी बाटोमा ल्याउने भन्ने निर्दिष्ट बाटो दिनुभएको छ। त्यसको लागि सम्पूर्ण राष्ट्रवादी हामीहरू उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले नै भन्नुभएको छ, पृथ्वी पथ, स्वतन्त्रवाद र नेपाल स्वतन्त्रतन्त्र नेपालवादमा आधारित छ र यो के हो भने सम्पूर्ण राष्ट्रवादी नेपालीहरूको हृदयबाट निस्केको जागरणको शङ्खनाद हो। यस हामी अहिले स्वतन्त्र छैनौँ, हामीलाई स्वतन्त्रता चाहिएको छ। त्यसको लागि यो एउटा हामीहरूको लागि जागरण गर्ने एउटा उत्साहको बाटो पनि हो। र म अरू कुरा के भन्न चाहन्छु भने यो पुस्तकमा लेखिएका कुराहरू सम्पूर्ण अहिलेको देशको परिस्थितिको यो दर्पण हो, ऐना हो। यसले छर्लङ्ग बनाएको छ देशको अवस्था। त्यो हो भने हामी सम्पूर्ण राष्ट्रवादी नेपालीहरूलाई यो अवस्थाबाट पार लगाउने एउटा मार्गदर्शन र एउटा खोली छ, त्यो खोला तर्ने एउटा डोरी उहाँले बाटिदिनु भएको छ, जुन डोरी समातेर हामीहरूले देशलाई र सम्पूर्ण जनतालाई पार लगाउनुपर्छ। यो कुरा सबै हामीले बुझ्नुपर्छ। त्यसको लागि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अरू सबै कुराहरू आएका छन्। म एउटा सैनिक भएको नाताले के भन्न चाहन्छु भने दिव्य उपदेश पृथ्वीनारायण शाहको सेनालाई कसरी परिचालन गर्ने भन्ने विषयमा पनि म केही उहाँले भनेका कुराहरू, दिएका दिव्य उपदेशको बारेमा केही कुराहरू भन्छु। एउटा कुरा के हुन्छ भने त्यति बेला नेसनल इन्ट्रेस्टलाई कसरी डिफाइन गरिएको थियो मलाई थाहा छैन, मैले त्यतापट्टि गएको छैन। तर नेसनल इन्ट्रेस्ट त्यति बेला पनि जति अहिले महत्त्व नेसनल इन्ट्रेस्ट हाम्रो छन् त्यति बेला पनि त्यति नै र यहाँभन्दा पनि बढी थियो। किनभने त्यति बेला उत्तर र दक्षिण र ब्रिटिसहरूको जुन नेपाललाई थ्रेट थियो त्यो थ्रेटबाट बच्नको लागि हाम्रा नेसनल इन्ट्रेस्टहरूलाई जोगाउनु पर्ने असाध्यै ठुलो आवश्यकता थियो। त्यति बेलादेखि नै नेसनल इन्ट्रेस्टको चारवटा, त्यसको रक्षाको लागि चारवटा खम्बाहरू भनिन्छ। ती चारवटा खम्बाहरूमा उहाँले त्यति बेला नै यी चारवटा खम्बाहरूलाई ध्यान दिनुभएको छ। एउटा डिप्लोमेसी, अर्को इकोनोमी, अर्को इन्टेलिजेन्स र अर्को मिलिट्री। यी चारवटा खम्बा देश रक्षाको लागि, देशको नेसनल इन्ट्रेस्ट बचाउनको लागि चाहिने कुराहरू, यी चारै कुरामा उहाँले यति राम्रोसँग ध्यान दिएर आफ्ना पाइलाहरू चाल्नु भएको छ। त्यसलाई विस्तृतमा जान थाल्यो भने अहिले धेरै लामो हुन्छ, विस्तृतमा नजाउँ। तर मैले अब उहाँलाई के अनुरोध गर्दछु भने यी पृथ्वीनारायण शाहका यो नेसनल इन्ट्रेस्ट त्यति बेलाको इन्ट्रेस्टलाई चाहिने योभन्दा बाहेक अरू धेरै कुराहरू छन् नेसनल इन्ट्रेस्टलाई बचाउनको लागि टेवा दिने कुराहरू, तिनीहरूलाई पनि ध्यान दिएर पृथ्वीनारायण शाहको दिव्य उपदेशहरूलाई अझै त्यसलाई विस्तृतीकरण दिएर सबैलाई बुझ्ने गरी यसको दोस्रो अङ्कमा निकालिदिन हुनको लागि मैले अनुरोध गर्दछु। र यो चारवटा कुराहरूको म डिटेलमा गइनँ। र अनि अर्को कुरा के छ भने मिलिट्रीको र देशको कुरा गर्दा मिलिट्रीका पाँच सातवटा कुराहरू, लडाइँ भन्ने चिज, कुनै पनि काम भन्ने चिज उत्प्रेरणाले गर्ने चिज हो, मुटुले गर्ने चिज हो, मोटिभेटेड भएर गर्ने चिज हो, मुखले गर्ने, हातमा भएको हतियारले गर्ने चिज होइन। त्यस कारणले उहाँले आफ्ना सेनालाई मोटिभेट गर्नको लागि धेरै कामहरू गर्नुभएको छ। ती कुराहरूतिर नजाउँ, यस्ता यी धेरै कुराहरू छन्। र अनि अर्को कुरा के छ भने अहिलेको देशको परिस्थितिको बारेमा छोटो कुरा जान्छु म। हामीले विचार गर्नुपर्ने कुराहरू के छ भने अहिले हामी एउटा कुरो के भन्छौँ भने, केमा घमण्ड गर्छौँ भने we have never been colonized भनेर हामी गर्व गर्छौँ। नो, यो हुँदै होइन। अहिलेको परिस्थितिमा, हिजो थियो राजाको पालामा हामी यसमा गर्व गर्ने अवस्था थियो, तर अहिले हामी कम्प्लिटली कोलोनाइज छौँ। अहिले कोलोनाइजेसनको परिभाषा कसरी आएको छ भने नियो कोलोनाइजेसन भन्ने एउटा टर्मिनोलोजी छ, नियो कोलोनाइजेसन भन्छ। यो नियो कोलोनाइजेसनले के गर्छ त फिजिकल्ली जसरी ब्रिटिसले आएर इन्डियामा राज गर्यो त्यसरी गर्दैन। जसरी अहिले हामी सबै चिजमा परनिर्भर छौँ, जसरी सबै विदेशीहरूले हामीमाथि राज गरिरहेका छौँ, त्यसलाई नियो कोलोनाइजेसन भन्छौँ। खोइ त हाम्रो स्वतन्त्रता कतै पनि छैन नि, छैन। हाम्रो प्रशासन छैन, परराष्ट्र नीति अर्काको छ, सुरक्षामा के अरे भाँजो हालेको छ, हाम्रो के अरे हामी सबै चिजमा 82% हामी बाहिरको अरू चिजहरूमा हामी परनिर्भर छौँ। भनेपछि हामी कम्प्लिटली के छौँ त? कम्प्लिटली कोलोनाइज छौँ। यस्तो किसिमको कोलोनाइजलाई हामी अहिलेको परिप्रेक्ष्यमा नियो कोलोनाइजेसन भनिन्छ। हामी अहिले आएर अहिलेको व्यवस्थाले हामीलाई के गराएको छ त? कोलोनाइज्ड बनाएको छ। एउटा कुरा, यो कुरालाई पनि हामीले अहिलेको परिस्थितिमा सबैलाई बुझाउन जरुरी छ। अर्को ढङ्गबाट हामी खालि भ्रष्टाचार गरे, के गरे, के गरे, के गरे, के गरे मात्रै भन्छौँ। नो, त्यति मात्रै होइन, हामी कोलोनाइज्ड पनि भइसकियो, एउटा कुरो। दोस्रो कुरो, स्लेभरी। पहिला पहिलाको जमानामा स्लेभहरूलाई के गरिन्थ्यो? हात खुट्टा बाँधेर, साङ्लाले बाँधेर ल्याएर आफ्नोमा ल्याएर काम लगाइन्थ्यो। अहिले आएर हामी पूर्ण रूपमा 70 लाख, 80 लाख, 1 करोड हाम्रा युवाहरू बाहिर जान बाध्य, बाहिर गएर काम गर्न बाध्य तुल्याएका छन् यिनीहरूले। त्यो के हो भने स्लेभरीको नयाँ रूप हो। अहिले मानवाधिकारवाद छ, के छ, के छ, के छ, त्यसरी मान्छेलाई समातेर यहीँ आएर लिएर जान मिल्दैन। तर अहिलेको इकोनोमी, अहिलेको अवस्थाले हामीलाई यिनीहरूले दास बनाउन बाध्य बनाएका छन्। यसलाई पनि हामीले चिरेर उहाँ जस्ता एकान्त शर्मा जस्ता व्यक्तित्वहरूले यसलाई पनि चिरेर पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अरू गहिरिएर स्टडी गरेर उजागर गरिदिनको लागि म अनुरोध गर्दछु। र म धेरै लामो जाँदिनँ। देशको अवस्थाको बारेमा सबैलाई थाहा छ, कारण के हो, कारक के हो, यो कारण यो कारकलाई कसरी निराकरण गर्ने भन्ने चिज यो पुस्तकले दिएको छ। त्यसकारणले यसलाई सबैले अध्ययन गरौँ, उहाँ जस्ता सर्जकहरूलाई सबैले प्रोत्साहन गरौँ र देशलाई मुक्ति गराउँ अहिलेको अवस्थाबाट भन्दै फेरि पनि उहाँप्रति आभार, बधाई र धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ छोट्याउँछु। धेरै धेरै धन्यवाद र गुरुलाई पनि